नमस्कार, अन्यङहासेयो। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ यस युट्युब च्यानल मार्फत चाहिँ दैनिक कोरियन भाषा सम्बन्धी जानकारीमूलक भिडियोहरू रेगुलर रूपमा लिएर आउने गरेका छौँ। यसकै क्रममा यसभन्दा अगाडिको भिडियोहरूमा हामीले कोरियन ग्रामरहरूको अध्ययन गरिरहेका छौँ। यसमा 38 नम्बरसम्म यसभन्दा अगाडिको भिडियोमा अध्ययन गरेका थियौँ भने आज हामी 39 नम्बरदेखि अध्ययन गर्नेछौँ। 39 नम्बरमा रहेको छ VST plus अ आ य हे फोल्कायो। यो चाहिँ यसको नेपाली अर्थ हुन्छ यी हेरौँ कि अथवा यी हेरौँ त भनेर भन्छ। यो क्वेसन मार्कसँग आउँछ। यसको उदाहरण हेर्नुहोला। छेगा कफिरुल मास्य फोल्कायो। मैले चाहिँ कफी पी हेरौँ त अथवा पी हेरौँ कि भनेर यो चाहिँ यसरी प्रयोग हुन्छ। अर्को उदाहरण हेर्नुहोला। ओनुल हाङ्गुक उम्सिगुल मग फोल्कायो। यसमा पनि अ आ य हेमा अ प्रयोग भयो र फोल्कायोको प्रयोग भयो। ओनुल भनेको आज चाहिँ कोरियन खाना खाइ हेरौँ कि अथवा खाइ हेरौँ त भनेर यो चाहिँ भनेको छ। यसरी अ आ य हे मध्ये एक आएर फोल्कायो भनेर आयो भने यी हेरौँ कि अथवा यी हेरौँ त भनेर नेपाली अर्थ लाउनु पर्ने हुन्छ। यस पछाडि 40 नम्बरमा रहेको छ VST plus उल अथवा ल कम्निदा र VST plus उल अथवा ल खयो। यिनीहरूको अर्थ हुन्छ, दुइटैको अर्थ हुन्छ नेछु अथवा नेछ। यो माथिको चाहिँ फर्मल रूपमा उच्च आदरार्थी हुन्छ, यो फर्मल रूपमा बोल्दाखेरि प्रयोग गरिन्छ भने तल्लो चाहिँ इन्फर्मल रूपमा प्रयोग गरिन्छ, सामान्य आदर गर्दाखेरि। अनि उल अथवा ल यो फाच्छिम हुने र नहुने प्रयोग गर्न आइहाल्छ। यिनीहरू चाहिँ भविष्यको योजनालाई जनाउँछ, के गर्ने भनेर भविष्यको योजनामा जनाउँछ। यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड सबै पर्सन हुँदाखेरि, कर्ता हुँदाखेरि प्रयोग हुन्छ। उदाहरण हेर्नुहोला। सन्सेङनिमी नेइल हाङ्गुकुरो खालकम्निदा अथवा खालकयो। सर चाहिँ, शिक्षक चाहिँ भोलि कोरियातिर जानुहुनेछ। अर्को हेरौँ। हिउगाते पोखराए थाने ओल्कयो। बिदाको बेला चाहिँ पोखरामा थान्या ओदा भनेको गएर आउनुलाई, गएर आउनेछु भनेर यसरी प्रयोग भएको छ। ओल्कयो अथवा लकयो यो नेछु अथवा नेछौँ भन्ने यसको अर्थ हुन्छ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि रहेको छ 41 नम्बरमा छ VST plus उल अथवा ल के हो, उल्के हो अथवा लके हो, उल्के हो अथवा लके हो, नेछु अथवा नेछौँ। यो भविष्यको योजनालाई नै जनाउने हो, यो पनि अगाडिको जस्तै, तर कर्ता फर्स्ट पर्सन हुनुपर्छ। कर्ता चाहिँ फर्स्ट पर्सन हुनुपर्छ। फर्स्ट पर्सन भनेको म अथवा हामी। यता सुरुमा गर्ने मान्छे अथवा कर्ता चाहिँ फर्स्ट पर्सन हुनुपर्छ, कि म हुनुपर्छ कि हामी भनेर हुनुपर्छ। उदाहरण हेर्नुहोला। छनुन छिगुमबुथ यल्सिमी खोङबु हाल्के हो भनेको चाहिँ म चाहिँ अहिलेदेखि चाहिँ मेहनत साथ अध्ययन गर्नेछु भनेर यसरी नेछु प्रयोग हुन्छ। उरिनुन नेइल नोल्ल खालके हो। हामी चाहिँ भोलि नोल्ल खादा भनेको घुम्न जानु, नोल्ल खालके हो, भोलि घुम्न जानेछौँ। यसरी VST plus उल अथवा लकेको चाहिँ नेछु अथवा नेछौँ, यिनीहरूको नेपाली अर्थ प्रयोग हुन्छ। अर्को छ 42 नम्बरमा रहेको छ VST plus उल अथवा ल लेयो, उल्लेयो अथवा ललेयो, नेछु, नेछौँ अथवा ने हो। नजिकको सम्बन्ध भएको व्यक्तिसँग प्रयोग गरिन्छ। यो चाहिँ विशेष गरेर चाहिँ नजिकको व्यक्तिसँग बोल्दाखेरि प्रयोग गरिन्छ र यो चाहिँ कर्ताको इच्छा बुझ्दाखेरि, इच्छा भन्दाखेरि प्रयोग हुन्छ। उदाहरण हेर्नुहोला। राम सिनुन म मगुल्लेयो। रामजी चाहिँ म भनेको के, मगुल्लेयो खाने हो, के खाने हो रामजी चाहिँ के खाने हो भनेर भन्छ भने छनुन सागवारुल मगुल्लेयो, म चाहिँ स्याउ खानेछु। यसरी उल अथवा ललेयो, उल्लेयो अथवा ललेयोको नेछु, नेछौँ अथवा ने हो भन्ने यसको अर्थ लाग्ने गर्दछ। त्यस पछाडि 43 नम्बरमा रहेको छ VST plus go नास ए पछि। गो नास ए पछि एउटा कार्य सम्पन्न हुने बित्तिकै अर्को कार्य सुरु हुने कुरा बुझाउँछ। एउटा कार्य सम्पन्न हुने बित्तिकै, सकिने बित्तिकै चाहिँ अर्को कार्य सुरु हुने कुरालाई चाहिँ गो नास ए पछिको प्रयोग गरेर यसरी जनाइन्छ। उदाहरण हेर्नुहोला, राम्यनुल मक्को नास सिजाङे खायो। राम्यन भनेको चाउचाउ चाहिँ मक्को नास खाने बित्तिकै, खाएपछि चाहिँ सिजाङे खायो, बजार जान्छु। अर्को हेर्नुहोला, फाबुल मक्को नास, खाना खाएपछि चाहिँ हाङ्गुङमारुल खोङबुहाम्निदा, कोरियन भाषा चाहिँ अध्ययन गर्नेछु। यसरी गो नासको ए पछि भन्ने अर्थ लाग्छ VST plus go नासको। यसरी हामीले आज 43 नम्बरसम्म कोरियन ग्रामरहरूको अध्ययन गऱ्यौँ। यस पछाडि पनि हामी अर्को भिडियोहरूमा रेगुलर अध्ययन गर्दै नै जानेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।